वर्षा र सहकालका देवता पद्मपाणी लोकेश्वरको रथ लगनखेलबाट तानेर जावलाखेल पुर्याइएको छ। बिहिबार अपराह्नदेखि रथ तान्न सुरु गरेर साँझ जावलाखेल पुर्याइएको हो। वर्षा र सहकालका देवताका रूपमा पूजनीय पद्मपाणी लोकेश्वरको रथलाई ललितपुरका विभिन्न स्थानमा घुमाउने गरिन्छ। जावलाखेल पुर्याएसँगै अब आइतबार भोटो जात्रा मनाइन्छ। पद्मपाणी लोकेश्वरको रथ जात्रा नेपालमा मनाइने सबैभन्दा लामो जात्रा हो। पद्मपाणी लोकेश्वरको रथ यात्रा वैशाख शुक्ल प्रतिपदामा सुरु भएर आषाढ शुक्ल चतुर्थीसम्म चल्छ। पद्मपाणी लोकेश्वरको रथ यात्राको अन्तिम दिन भोटो देखाउने जात्रा हुन्छ। पुलचोकमा रथारोहण गरी सुरु भएको पद्मपाणी लोकेश्वरको रथयात्रा गाबहाल, मंगलबजार, सुन्धारा, लगनखेल, इटिटोल हुँदै जावलाखेलसम्म पुर्याएर भोटो देखाइन्छ। यस सँगसँगै पद्मपाणी लोकेश्वरलाई सानो खटमा राखी बुङ्गमतीमा लगिएपछि वर्षा र सहकालका देवता पद्मपाणी लोकेश्वरको रथ जात्रा समापन हुन्छ।